स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी हर्टिकल्चरल सोसाइटीको बारेमा छलफल गर्छौँ। तपाईँले हर्टिकल्चर भनेको, फ्लोरिकल्चर भनेको चाहिँ तपाईँको फुलहरूसित सम्बन्धित भयो भने हर्टिकल्चर भनेको तपाईँको प्लान्टसित, तपाईँको बिरुवाहरूसित सम्बन्ध भएको सोसाइटीलाई हामी हर्टिकल्चरल सोसाइटी भन्ने गर्दछौँ। यो समाजमा के हुन्छ त भन्दा एउटा प्लान्टलाई चाहिँ अब यस्तो समाज हो जसमा चाहिँ मानिसहरूले चाहिँ एउटा सानो स्तरमा बाली उत्पादन गर्ने र कृषि औजार प्रयोग गरेर योमा चाहिँ आफ्नो जीविकोपार्जनहरू गरिरहेका हुन्छन्। यसमा चाहिँ अब जस्तै हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी पछि एउटा पास्चरल लाइफ, चरीचरन क्षेत्रहरू खोज्दै हिँड्ने मान्छेहरू पछि एउटा सानो कुरामा बेस भएर चाहिँ उनीहरूले काम गर्छन् र काम गरेर त्यो प्लान्टहरूबाट आएको बाई प्रोडक्टहरू उनीहरूले प्रयोग गर्छन् होइन, त्यो उपजहरू बाई प्रोडक्ट भने ती गरेर काम गर्छन्। जस्तै हर्टिकल्चरल सोसाइटीमा चाहिँ एउटा सानो स्केलमा, सानो स्तरमा चाहिँ प्लान्टहरू उब्जाइन्छ, जसमा चाहिँ सिम्पल टुलहरू राखिन्छ, जसमा यो भने कस्तो भनेपछि हन्टिङ एन्ड ग्यादरिङ र हाम्रो एडभान्स एग्रिकल्चरल सोसाइटी बिच चाहिँ यस्तो कुराहरू चाहिँ चलिरहेको भनेको सिकार खेल्ने समाज र हिजो हामीले कृषि समाज, कृषिमा आधारित समाजको बारेमा छलफल गरेका थियौँ, त्यसको बिचको कुरा हो। यो चाहिँ अब एउटा मिडल पोइन्ट जस्तो भयो। अनि यसले चाहिँ हाम्रो समाज अब त्यो पछाडि नगएर, त्यो हन्टिङ एन्ड ग्यादरिङतर्फ नगइकन एउटा कृषितिर चाहिँ गएको होइन, जसले गर्दा अब गार्डन बेस बगैँचाहरू र अनि त्यस पछाडि अब लार्ज स्केल फार्मिङहरू त भएन होइन। पछि चाहिँ कम्युनिटी समाजको कुराहरू विकास हुँदै हुँदै गयो। अनि त्यस पछाडि इन्टरेक्सन मानिसहरूबिच चाहिँ धेरै कुरामा आदान प्रदानहरू भयो र दिगो कुराहरू पनि त्यहाँ चलनमा ल्याइयो होइन। अब ओरिजिन अफ हर्टिकल्चरल सोसाइटी, हाम्रो हर्टिकल्चरल सोसाइटी चाहिँ कसरी विकास भयो, जुन चाहिँ हाम्रो 10,000, 8,000देखि 10,000 वर्षभन्दा पहिले चाहिँ भएको थियो। नियोलिथिक पिरियड भन्ने हामीले हिजो पनि हेरेका थियौँ होइन। त्यस पछाडि यो चाहिँ पिभोटियल ट्रान्जेक्सन, जस्तै हाम्रो चाहिँ ह्युमनहरू नियोलिथिक पिरियड भनेको कस्तो भनेपछि यो मान्छेहरू चाहिँ शिकार खेलेर जीविकोपार्जन गर्ने ठाउँदेखि चाहिँ एउटा कृषिमा निर्भर रहेर सस्टेनेबल एउटा दिगो कुराहरू अप्नाउनेलाई चाहिँ हामी नियोलिथिक पिरियड भनेका थियौँ होइन। जुन चाहिँ हाम्रो यो समयमा भएको 8,000देखि त आजभन्दा 10,000 वर्ष पहिले मानिसहरू झुन्डमा भएर हिँड्थे भन्थे नि, 10,000 वर्ष पहिले भने यहाँ आयो नि त होइन। अनि त्यसरी मानिसहरू चाहिँ एउटा वाइल्ड जङ्गलको वस्तु उपजहरूबाट सिफ्ट भएर एउटा प्लान्टहरू लगाउनेमा गयो। अनि एउटा कृषि आधारित समाज पर्मानेन्ट सेटलमेन्टहरू हुँदै हुँदै गयो होइन। अनि इकोनोमिक ओभरभ्यू, अब उनीहरूको अर्थतान्त्रिक कुराहरू कस्तो हुँदै आयो भन्ने कुरा हेर्छौँ। फार्मिङ जस्तै कल्टिभेसन, हर्टिकल्चरल सोसाइटीमा चाहिँ जस्तै एग्रिकल्चरल सोसाइटीमा चाहिँ लार्ज स्केलमा चाहिँ अलि लार्जमा हुन्थ्यो। अनि सरप्लस भने जस्तै बढी उत्पादन भएको वस्तुहरू चाहिँ ट्रेडको रूपमा चाहिँ अर्को बजार खोजेर बिक्री गरिन्छ, जसमा चाहिँ ट्रेडरहरूको भूमिका पनि थियो होइन। तर यसमा के हो भने अलि सानो स्केलमा सानो कुरामा चाहिँ कल्टिभेसन गर्दै गर्दै गयो, जसमा चाहिँ विभिन्न खाले तरकारीहरू, फलफुलहरू र ग्रेन बालीहरू उत्पादन गर्दै गर्दै लग्यो र जसमा चाहिँ सिम्पल टुलहरूले गर्न थाल्यो। अनि टुलहरूमा चाहिँ they utilize the basic hand tool like digging stick, स्टिकहरूले। अनि त्यसरी हु भन्ने त्यो अब के भन्छ त्यो अब कोदाली जस्तो होइन, कोदाली जस्तो भनौँ, अब कुटो भन्छ नि होइन, कुटो कोदालो। अनि स्टिक भन्ने डन्डा भइसक्यो होइन, जस्तो औजारहरू प्रयोग गरे। अनि त्यस पछाडि अब हामीहरू के गर्दै गर्दै गयौँ भने एग्रिकल्चरल कुराहरू चाहिँ सिफ्ट हुँदै हुँदै, जस्तै केही वर्ष एउटा ठाउँमा गरिसकेपछि हामी अर्को ठाउँमा चाहिँ जमिनमा सिफ्ट हुँदै हुँदै काम गर्दै गयो र त्यस पछाडि मानिसहरू अब सिकार खेल्ने समयदेखि आएर सिकार खेल्ने त्यसलाई सङ्कलन गर्ने समाजबाट आएर यिनी मानिसहरू चाहिँ एकै ठाउँमा बस्न थाले होइन। अनि त्यस पछाडि अब उत्पादनहरू अब परिवारको आवश्यकता अनुसार उत्पादन हुँदै हुँदै गयो होइन। जस्तै अगाडिको कुरामा के थियो भने अब उत्पादन भएको एग्रिकल्चरल सोसाइटीमा बढी उत्पादन भएको ट्रेडरहरूले चाहिँ बेच्ने गर्थ्यो भने यसमा चाहिँ अब पारिवारिक आवश्यकता अनुसार चाहिँ उत्पादन हुँदै हुँदै गयो। अनि त्यसरी सामाजिक संरचनाहरू जस्तै हाम्रो समाजको विकास भयो, वर्गहरू विभाजन हुँदै हुँदै गयो। अनि समानता भन्ने कुराहरू होइन, मानिसहरू बिचको कुराहरू, अनि महिलाहरूको भूमिका को बारेमा पनि यहाँ आएको छ। जस्तै धेरै समाजहरूमा अब महिलाहरूले खेती गर्न लागे होइन। उनीहरूको पनि सामाजिक स्थान अलि महत्त्वपूर्ण हुँदै हुँदै गयो, जसले गर्दा उनीहरूलाई समाजमा एउटा ठुलो भन्नाले उनीहरूको भूमिका महत्त्वपूर्ण छ भन्ने कुरा त्यो समाजलाई थाहा भयो होइन। अनि त्यसमा पुरुषहरू त अब सिकार खेल्न जान्थे, त्यस्तै जस्तो कुराहरू। अनि त्यसरी अर्गनाइजेसनहरूमा चाहिँ लिडरसिप डाइनामिक कुराहरू, लिडरसिपमा चाहिँ इन्फर्मल लिडरसिपहरू emerge based on the respect र एक्सपिरियन्स। हामीले पनि हिजो हेऱ्यौँ, रेस्पेक्ट अब त्यो सम्मान र त्यो कति कुराहरू उसँग ज्ञान छ होइन, एक्सपिरियन्स अनुसार भयो। अनि इफेक्टिभ कम्युनिटी डिसिजनहरू इफेक्टिभ हुँदै हुँदै गयो। अनि त्यस पछाडि अब यी कुराहरू चाहिँ एउटा गभर्मेन्ट, एउटा फर्मल गभर्मेन्टको स्ट्रक्चर बिना नै हुँदै हुँदै गयो। अनि decision, community decision made through the discussion, डिस्कसनहरू गरेर चाहिँ डिस्कसन गर्दै गर्दै गयो, जसले गर्दा चाहिँ युनिटी र सेयर्ड पर्पोज भन्ने एकअर्काको कुराहरूलाई चाहिँ मान्यता दिन थाल्यो होइन। लिडरसिप अब कसरी चाहिँ शासन हुँदै हुँदै गयो भन्ने कुरा होइन। हर्टिकल्चर कल्चरल सोसाइटीमाहरूमा चाहिँ हाम्रो एउटा सिम्पल टुलहरू जस्तैको स्टिक, डन्डा, कुचो, कोदालोको कुराहरू चाहिँ अब जेनेरेसन वाइज चाहिँ पास हुँदै हुँदै गयो, जसले गर्दा चाहिँ अब स्ल्यास र बर्न एग्रिकल्चरल जस्तै भनेको यी कुराहरू जस्तै त्यहाँबाट उपज भएका तिनी कुराहरूलाई चाहिँ जलायो भने हाम्रो सोइलको फर्टालिटी, माटोको उर्वरता क्षमता बढ्दै गर्छ भने पहिलाको जमानामा त्यस्तो गर्थे। अहिले अब केमिकल फर्टिलाइजर युज गरेर अब उर्वरता क्षमता अहिले ह्रास हुँदै आइरहेको छ होइन। यो कुराहरू हेऱ्यो होइन। अनि नेचुरल रिसोर्सेसहरू युटिलाइज गरे। अनि त्यसरी ट्रेडिसनल नलेज, सस्टेनेबल फार्मिङको कुराहरू आउँदै आउँदै आयो होइन, दिगो कृषिको कुराहरू। अनि एडभान्टेज अफ हाम्रो सोसाइटीहरूको अब हेर्छौँ भने चाहिँ सस्टेनेबल, सबैभन्दा सस्टेनेबल हुँदै हुँदै आयो। इकोलोजिकल ब्यालेन्स, हाम्रो त्यो पर्यावरणलाई चाहिँ ब्यालेन्स गर्ने, सन्तुलनमा राख्ने कुराहरू हुँदै हुँदै आयो। अनि लोवर इम्प्याक्ट, जस्तै यो यी समाजमा चाहिँ हाम्रो इन्भाइरोमेन्ट, पर्यावरणलाई चाहिँ डिग्रेडेसन भन्ने नराम्रो, जस्तै अहिले हामी एयर पोल्युसन, वाटर पोल्युसन, अहिले त साउन्ड पोल्युसन होइन, अनि त्यस्तै गरेर सोइल पोल्युसन होइन, ल्यान्ड पोल्युसन अथवा सोइल पोल्युसन त्यस्तो कुराहरू आएको छ। पहिला त्यो थिएन, सोइल पोल्युसन भन्ने कुरा थिएनै थिएन होइन, ती कुराहरू भयो। अनि कम्युनिटी बोन्डहरू, जस्तै मानिसहरूबिच चाहिँ नाता सम्बन्धहरू बलियो हुँदै हुँदै गयो, किनकि पहिला मान्छेहरू त्यो समाजको अवधारणाहरू आएकै थिएन नि त होइन। यी कुराहरू भयो। अनि त्यसरी डिसएडभान्टेज अब लिमिटेड फुड सरप्लस, जस्तै यहाँ चाहिँ फ्यामिलीको निड अनुसार भन्दै थिएँ नि त मैले, जस्तै फ्यामिलीको निड अनुसार यी कुराहरू हुँदै हुँदै गइसकेपछि यो फुड सरप्लस भन्ने कुरा भएन होइन। अनि जसले गर्दा चाहिँ एकदम मिनिमम एसेस फुड भयो, जसले गर्दा अब लाइफ एक्सपेक्टेन्सी र हेल्थ डिजिजहरू लाग्ने कुराहरू पनि भयो। अनि सोइल फर्टिलिटी, जस्तै धेरै धेरैचोटि खेती गरेको गरे एउटै सोइलमा गरेपछि फर्टिलिटी घट्यो, किनकि अब त्यो अब जस्तै मल बनाउने कुराहरू त्यो बेला मान्छेहरूलाई चाहिँ त्यति धेरै ज्ञान भएन होइन। जस्तै गाईबस्तुको मलहरू त्योमा राखेर उर्वरता क्षमता बढाउने कुराहरू होइन, ती कुराहरू। अनि भल्नरेबल क्लाइमेट चेन्ज, जस्तै क्लाइमेट चेन्ज सधैँभरि एकै नासको मौसम हुन्छ भन्ने त हुँदैन। अनि त्यो मौसमले चाहिँ हामीलाई के असर गर्यो, ती कुराहरू हामीले चाहिँ यसमा देख्यो। अनि स्मलर पपुलेसन ग्रोथ, जस्तै पपुलेसन पनि अलि अरू समाजभन्दा चाहिँ अब किनकि खानेकुरै बढी भएन भने मान्छेहरू झन् खानेकुराकै लागि तल्लीन हुँदै हुँदै काम गर्न थाले होइन। ती कुराहरूले गर्दा पपुलेसन ग्रोथ कम भयो। अनि सोसाइटी टाइप अब कम्पेयर, जस्तै हन्टिङ एन्ड ग्यादरिङमा चाहिँ अब यी कुराहरू हुँदै हुँदै हन्टिङ वाइल्ड फुड, जङ्गलका ती कुराहरूमा ऊ हुँदै गयो। अनि नो कल्टिभेसन, कल्टिभेसन पनि भएन। अनि अलवेज कम्प्लिट, अब यी मान्छेहरू चाहिँ हिन्डुल गर्ने, मोबाइल भने अब हिन्डुल गर्ने। अनि सिजनल चेन्ज, फुड एभाइलेबिलिटी भएअनुसार। अनि एग्रिकल्चरल सोसाइटीमा चाहिँ लार्ज स्केल फार्मिङको कुराहरू आयो। अनि युजिङ एडभान्स टुलहरू, अलि एडभान्स टुलहरू चाहिँ हुँदै हुँदै एडभान्स टुलहरू युज गर्दै गएपछि पर्मानेन्ट सेटल भयो। अनि फुड सरप्लस भन्ने आफूले उत्पादन गरेको वस्तुभन्दा बढी चाहिँ भइसकेपछि मानिसहरूको जनसङ्ख्या पनि वृद्धि हुँदै गयो होइन। अनि त्यस पछाडि अब हर्टिकल्चरल सोसाइटीभन्दा त बढी राम्रो नै भइसक्यो होइन, हन्टिङ एन्ड ग्यादरिङभन्दा नराम्रो भन्नाले हर्टिकल्चरल सोसाइटीभन्दा एग्रिकल्चरल सोसाइटी राम्रो, हन्टिङ एन्ड ग्यादरिङमा चाहिँ हर्टिकल्चरलभन्दा नराम्रो कुराहरू भयो होइन। हर्टिकल्चर बिचमा आयो होइन। अनि हर्टिकल्चरल प्र्याक्टिसेसहरूको कुराहरू। अनि हर्टिकल्चरल सोसाइटीहरू जस्तै अब हाम्रो कन्टेम्पोरेरी सोसाइटीहरू जस्तै हाम्रो अफ्रिकामा रह्यो। अनि साउथ इस्ट एसिया भनेको चाहिँ हाम्रो इस्ट एसिया भनेको जापान, कोरिया, चाइनातिरको भयो। अनि साउथ इस्ट एसिया भने ऊ पनि पर्छ जस्तो लाग्छ। त्यो पपुवा न्युगिनी त पर्दैन होला, ऊ अस्ट्रेलियातिरकोमा पर्छ होइन। ओसियानातिर ऊ पर्छ जस्तै भियतनाम, कम्बोडिया, म्यानमार, थाइल्यान्ड अनि यी देशहरूमा अझै पनि इन्डोनेसियामा अझ बढी हुन्छ यो समाज होइन। त्यहाँ जनसङ्ख्या पनि धेरै छ हर्टिकल्चर सोसाइटी। तर पपुवा न्युगिनी पनि यस्तै यस्तैमै छ, तर मैले सायद यो साउथ इस्ट एसियामा चाहिँ छैन, उमा छ यो हाम्रो ओसियानातिर छ जस्तो लाग्छ पपुवा न्युगिनी अनि मेडागास्कर होइन। अनि अफ्रिकाको धेरै देशहरू त भइहाल्यो। अनि अब उताको हर्टिकल्चर सोसाइटीमा अब जस्तै एमाजोन रेन फरेस्टतिर अनि यो तपाईँको यताको फरेस्ट जस्तै नाइल रिभरको सभ्यता, नाइल रिभरतिरको के रेन फरेस्ट भन्छ ठ्याक्कै त्यहाँ वर्षावन छ कि अफ्रिकातिर पनि एमाजोन जस्तै, मलाई ठ्याक्कै नाम आएन, म सम्झ्यो भने भनिदिउँला हजुरहरूलाई। त्यस्तो समाजमा चाहिँ यी कुराहरू अझै पनि रहिरहेको छ होइन। हर्टिकल्चर सोसाइटी अब हाम्रै अब जस्तै राउटेहरूको पनि अलिअलि कृषि, उनीहरूले कृषि त गर्दैनन् त्यही पनि होइन, तर यो चाहिँ भएन नि त भएन अब होइन। जस्तै अब क्रुसियल ब्रिजको रूपमा, एउटा पुलको रूपमा भने नि अब जस्तै यो भने हाम्रो समाज अलि धेरै मेहनती भएर हामी मान्छेको ह्युमन नेचर नै कस्तो हुन्छ भने त्यो नहार्ने टाइपको नेचर भएर अलि बढी प्यासेन्स राख्ने नेचर भएको कारणले गर्दा हामीहरू चाहिँ यो समयसम्म चाहिँ आउँदै आउँदै आएको अरे कि जस्तै त्यो ब्रेनहरू डेभलप हुँदा हुँदा अब किनकि सुरुमा चाहिँ हामी सबै एकै नासको एनिमल हुँदा हुँदै अहिले यहाँसम्म आउनुमा चाहिँ हामीहरू एकदमै लगनशील भएर, मान्छेहरू लगनशील भएर चाहिँ यहाँसम्म आएको र जस्तै इसेन्सियल प्र्याक्टिसहरू जस्तै प्लान्ट कल्टिभेसन अनि सेमी पर्मानेन्ट लिभिङहरू, सेमी पर्मानेन्ट भन्ने पर्मानेन्ट भन्ने एकै ठाउँ बस्ने, सेमी भन्ने कहिले एक ठाउँ कहिले अर्को ठाउँ बस्ने कुराहरू भयो। अनि यी कुराहरू यहाँ आयो। अनि त्यस पछाडि अब यी कुराहरू आइसकेपछि हामीले आजको हर्टिकल्चर सोसाइटीको बारेमा हेऱ्यौँ। यी कुराहरू मैले आज तयार पार्नलाई समय लागेको छ होइन। समय लागे पनि अब हजुरहरूलाई राम्रोसित बुझाइदिन्छु। हस् त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।